सहकारी संस्थाले, गण्डकी बचत तथा ऋण सहकारी संस्थाले पनि धेरै किसिमका बचत खाताहरू सदस्यहरूका लागि सञ्चालन ल्याएको छ।
सक्षम फर्निचर, हामी कहाँ सोफा, चेयर, दराज, पलङ, डाइनिङ टेबल बनाउनुका साथै अर्डर अनुसार फर्निचरका सम्पूर्ण सामानहरू तयार गरिन्छ।
हाम्रा सदस्यहरू भिन्न रुचि, भिन्न चाहना, भिन्न क्षमताका हुनुहुन्छ। सबै चाहना, क्षमता, आवश्यकता, रुचि भएका सदस्यहरूलाई समाधान गर्ने किसिमले विभिन्न बचत खाताहरू सञ्चालनमा ल्याएका छौँ। तर केही खाताहरू चाहिँ अनिवार्य छन्। जस्तै सहकारी संस्थाको सदस्य बनिसकेपछि नियमित बचत चाहिँ गर्नै पर्छ। त्यो गराउनु पर्ने कारण पनि सदस्यहरूलाई आर्थिक रूपमा अनुशासित बनाऊ भनेर पनि हो एउटा कारण। आर्थिक रूपमा अनुशासित गराउने भन्नुको अर्थ सदस्यहरू सानो रकम उनीहरूको आफ्नो क्षमता अनुसारको, मैले यति रकम चाहिँ हरेक महिना अथवा आफ्नो तालिका अनुसार बचत गर्न सक्छु, यति रकम चाहिँ मलाई बचत गर्नलाई केही गाह्रो पर्दैन, यो चाहिँ नियमित गर्दै गएँ भने मैले यति वर्षपछि यति पुऱ्याउँछु भनेर सदस्यले अनुमान गरेर, त्यो अनुमान गर्नको लागि पनि हामीले पनि सहजीकरण गरिदिन्छौँ। अझै पनि कति समयसम्म रकम चाहिँ नियमित रूपमा बचत गऱ्यो भने कति पुग्छ, त्यसमा सावा कति हुन्छ तपाईँको, कति चाहिँ संस्थाले ब्याज समेत दिन्छ भनेर त्यसमा पनि सहजीकरण गरिदिन्छौँ। त्यो सानो सानो नियमित रूपमा बचत गर्ने त्यो नियमित बचत खाता, त्यसमा उदाहरणको रूपमा हेर्दाखेरि पनि हामीले कुनै सदस्यले हरेक महिना 500को दरले बचत गर्यो, 50 वर्षसम्म बचत गर्यो भने मानौ ब्याजदर औसतमा कहिले बढी होला कहिले कम्ती होला, 6% दरले पनि हामीले ब्याजदर दियौँ भने 50 वर्षमा सदस्यले जम्मा गर्ने बचत रकम भनेको जम्मा 3 लाख हुन्छ। तर टोटल रकम, टोटल प्रतिफल चाहिँ करिब करिब 19 लाख चाहिँ हुँदो रहेछ त्यो मासिक बचत। त्यो एउटा उदाहरण। त्यो सानो रकम हरेक महिना 200-500 रुपियाँ जम्मा गर्नको लागि सदस्यहरूलाई अहिले त्यति धेरै गाह्रो छैन अहिलेको सन्दर्भमा। त्यो मासिक बचतले त्यति धेरै प्रभाव पार्दो रहेछ। एउटा मासिक बचत चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ। सहकारी सिद्धान्त, सहकारी मर्मको लागि पनि यो नियमित बचत, मासिक बचतलाई नियमित पनि भन्छौँ, त्यो चाहिँ अनिवार्य छ। त्यो त्यति धेरै बोझिलो होइन। त्यो चाहिँ सदस्यहरूलाई बचत गर्न बानी पार्नको लागि चाहिँ त्यो मासिक बचत चाहिँ जरुरी छ। अर्को चाहिँ अरू उद्देश्यमूलक, जस्तै मेरो चाहिँ बुढेसकालको लागि अहिले नै मैले मेरो आम्दानीको केही रकम चाहिँ यो ज्येष्ठ नागरिक बचत खातामा जम्मा गर्छु, यो चाहिँ मेरो बुढेसकालको लागि नै हो भन्नुभयो भने त्यो खातामा पनि सदस्यहरूले बचत गर्न सक्नुहुन्छ। त्यो चाहिँ बुढेसकालको सहाराको लागि, बुढेसकालमा अरू आम्दानीका स्रोतहरू छैनन् भने पनि पेन्सनको रूपमा पनि त्यो बचत खाताबाट चाहिँ सदस्यहरूलाई राहत पुग्न सक्छ। अरू पनि त्यस्तै उद्देश्यमूलक खाताहरू छन्, जस्तै नारी बचत खाताहरू हुनसक्छ। सानो सानो आम्दानीका स्रोतहरूबाट नियमित रूपमा बचत गर्ने, कुनै निश्चित उद्देश्यहरूको लागि चाहिँ त्यो खाताहरूबाट पैसा झिकेर वर्षको एक दुई पटक आफ्नो उद्देश्य पुरा गर्ने। त्यसै गरी बाल बचत खाताहरू छ, बच्चाहरूलाई बचत गर्न सिकाउन र अनि उच्च शिक्षा हासिल गर्नको लागि त्यति बेला पैसा चाहिने बेलामा पनि झिक्नको लागि सजिलो हुनको लागि त्यस्ता बचत खाताहरू को सुविधाहरू हामीले चाहिँ आफ्नो सुरक्षित भविष्यको लागि बचतलाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। आम्दानीबाट पहिले बचत गर्ने, त्यसपछि अनि बल्ल बाँकी रहेको खर्च गर्ने नै हो। सदस्यले कम्तीमा त्यति कुरा चाहिँ मनन गर्नुभयो भने अरू खर्चको कुराहरूमा चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ। खर्च गर्दाखेरि उहाँले चाहिँ आफ्नो बजेट चाहिँ बनाएर खर्च गर्ने कामको सुरुवात गर्नुभयो भने फजुल खर्चमा 50% भन्दा बढी चाहिँ उहाँले आफै कटौती गर्नुहुन्छ, अरू कोही कसैले केही भन्नै पर्दो रहेनछ। केही सदस्यहरूको त्यो मिठो अनुभव चाहिँ हामीसँग त्यसरी सेयर गर्नुभएको छ। बजेटलाई चाहिँ गाइड गर्नु उहाँले चाहिँ अवलम्बन गर्नु पर्यो, बजेट बनाउने र त्यो बजेटलाई फलो गर्ने।
त्यसो गर्दाखेरि उहाँलाई दुध किन्न जाँदाखेरि पनि अहिले चाहिँ 2 लिटर किन्नुभएको छ भने त्यो बजेट बनाउनु भयो भने उहाँले 1.5 लिटर दुधले चाहिँ दैनिक पुऱ्याउनुहुन्छ। उहाँ त्यो किसिमले नै मोटिभेटेड हुनुहुन्छ। बजेटले त्यति धेरै चाहिँ सपोर्ट गर्दो रहेछ। अरू हरेक कुराहरूमा चाहिँ अनावश्यक खर्चहरूमा चाहिँ उहाँहरूले कटौती गर्नको लागि चाहिँ त्यो बजेट तर्जुमाले धेरै चाहिँ पोजिटिभली मोटिभेटेड गर्दो रहेछ।